मासुको भाउ अचाक्ली बढ्नुको कारण जान्न डेढ महिना अगाडि फर्किनुपर्छ। मासु उत्पादनको सन्तुलन मिलेर मूल्य पाइने भन्दै नेपाल ह्याचरी उद्योग सङ्घको अगुवाईमा मङ्सिर 28 देखि पुस 7 गतेसम्म चल्ला उत्पादन मात्रै बन्द गरिएन, 30 लाख चल्ला र 20 लाख निषेचित अन्डा नष्ट गरियो, जसको प्रभाव अहिले मासु बजारमा परिरहेको हो। तर व्यापारी त्यस बेलाको अभियान र अहिलेको मूल्यलाई जोड्न नहुने तर्क गर्दछन्। तर मूल्य बढ्नुको मूल कारण यही हो।
मूल्यवृद्धि अलिकति दिन प्रतिदिन भनौँ, एक दिन बिराएर एक दिनमै तलमाथि भाउ चाहिँ भइरहेको हो। अहिलेसम्म चाहिँ बढ्दै गइरहेछ, अहिलेसम्म घटेको त छैन, अहिले पनि बढ्दैछ। अब बढे तापनि हामीले चाहिँ त्यति कुखुराहरू यताउता चाहिँ पाइरहेको छैनौँ।
डेढ महिना अघि खुद्रा बजारमा बोइलर कुखुराको मासु प्रति किलो 240 रुपैयाँ थियो। अहिले 405 रुपैयाँमा किनबेच भइरहेको छ, अर्थात् प्रति किलो 165 रुपैयाँ मूल्य वृद्धि। पुस पहिलो साताको तुलनामा यो 68.75% बढी हो। अहिले जिउँदो ब्रोइलरकै मूल्य 270 रुपैयाँ छ भने तयारी मासु प्रति किलो 400 नाघेको छ। बजार नियन्त्रणमा लिएर मासुको मूल्य बढाउने ह्याचरी उद्योगीको तत्कालीन स्वार्थ पूरा हुँदा उपभोक्ता मारमा परेका हुन्।
अनुगमन गर्नु पर्यो। अब टाइम टाइममा अनुगमन गरेर गर्न सक्यो भने चाहिँ केही चाहिँ सहज हुन्छ कि।
व्यापारीले उत्पादन बन्द गरेर मनपरी मूल्य बढाएर बजार आफ्नो हातमा लिँदा पनि सरकारी निकायले हस्तक्षेप गरेको छैन। त्यसबेला चल्ला र अन्डा नष्ट गर्दा मूल्य नबढेसम्म हस्तक्षेप गर्न नसकिने तर्क गरेको वाणिज्य तथा आपूर्ति विभाग अभाव सिर्जना गराएर मूल्य बढाउने व्यापारीप्रति अझै नरम छ।
हामी कारवाही गर्दा दिगो हुने गरी गर्न चाहन्छौँ, विषय त्यो हो। अब विक्रेतासम्म आउँदा कतिमा उसले किन्यो, त्यसै कालोबजारी भन्न पनि मिल्दैन। कतिमा किनेको छ, अब कहाँबाट सुरु भयो त, उत्पादकबाटै सुरु भएर जाने होला। त्यसैले हामी उत्पादकसम्म पनि पुगेको कारण त्यो हो। महासङ्घमा नै पुग्न सक्छौँ हामी, उहाँहरूको पनि त्यहाँ सरोकार आउनुपर्ने हुन्छ। अल्टिमेटली उपभोक्ताहरू पीडित हुनु भएन भन्ने चाहिँ हाम्रो सरोकार रहन्छ।
कुखुरा र कुखुराजन्य वस्तुमा आत्मनिर्भर रहेको भन्दै सरकारले विदेशबाट चल्ला ल्याउन निरुत्साहित गरेको छ। तर यहाँका उत्पादकले सिन्डिकेट लादेर बजार कब्जा सहित अचाक्लीसँग मासुको मूल्य बढाउँदा पनि बजारमा सरकारको उपस्थिति छैन। यसले नागरिकको ढाड सेक्ने प्रवृत्तिलाई सरकारले नै अप्रत्यक्ष रूपमा प्रोत्साहित गरिरहेको स्पष्ट हुन्छ।